नमस्ते बाबु, के गरिरहनु भएको छ? के हो यो?
च्याउ बेचिरहेको छु। च्याउ।
च्याउ हो?
हजुर।
कहाँको च्याउ? जङ्गलको?
हजुर।
कसरी हो नि यो?
100।
एउटा मुठाको 100 रुपियाँ?
हजुर।
ए, यो जङ्गली च्याउ, यो च्याउ बालबालिका, सुत्केरी आमा, गर्भवती आमाको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। मिनरल्स, क्याल्सियम, भिटामिन डी र फाइबरले भरिपूर्ण यो च्याउ साँच्चीकै खाँदा पनि एकदम स्वादिलो हुन्छ। र अहिले बर्खेयाममा जङ्गलमा च्याउ जताततै एकदम प्रशस्त मात्रामा पाइन्छ। कहिलेकाहीँ च्याउ खाँदा विषालु पनि पर्न सक्छ, त्यही भएर च्याउ सम्बन्धी ज्ञान भएको, जानकारी भएको मानिसले टिपेको च्याउ मात्रै खानु होला। बाबुलाई धेरै धेरै धन्यवाद छ। यति सानो मान्छे यसरी च्याउ बेचेर बस्नु भएको रहेछ, किन नि?
बेचेर कापी कलम किन्नलाई।
कापी कलम किन्नलाई। ल हेर्नु त, यति सानो बच्चा यो च्याउ बेचेर यो जङ्गलमा बस्नु भएको छ। हजुर ठुलो भएपछि के बन्ने?
नेपाल आर्मी।
आर्मी बनेर देशको सेवा गर्ने बाबुको इच्छा पुरा होस्। हजुरलाई एकदम हृदयदेखि नै आशीर्वाद र शुभकामना पनि छ है। यो पैसा हजुरले 3 मुठाको 300 रुपियाँ है, र यो कापी कलम किन्ने पैसा हजुरलाई है। ल हजुरको इच्छा आकाङ्क्षा पुरा होस्, भगवान्सँग यो प्रार्थना छ। ल नमस्ते, बाई।